दर्शकवृन्द नमस्कार। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। तपाईले हामीलाई हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजे पछाडिको समयमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा हामी चिकित्सकहरूसँग रहेर कुराकानी गर्छौँ, विभिन्न विषयहरूलाई हामी उठाइरहेका हुन्छौँ र अन्ततः हामी यहाँहरूकै स्वास्थ्य लाभको कामना गरिरहेका हुन्छौँ। आज हामी एउटा यस्तो विषयलाई उठाउँदैछौँ र जसलाई चाहिँ एस्थमा भनेर भनिन्छ र यो आफैमा रोग हो या यो अन्य रोगहरू अथवा भनौँ विभिन्न खाले अन्य समस्याहरूको चाहिँ लक्षणको रूपमा देखा पर्छ त, समस्या हो या रोग हो, यसको बारेमा पहिचान गर्दै यसको कारण के हो, लक्षण के हो, उपचार कसरी गर्न सकिन्छ, यो बारेमा हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर अमृत घिमिरे। उहाँ चाहिँ बालरोग विशेषज्ञ हुनुहुन्छ र त्यसमा पनि उहाँ चाहिँ फोक्सो रोग विशेषज्ञ हुनुहुन्छ बालबालिकाहरूका लागि र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद, नमस्ते।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
जस्तो आज हामीले उठाउन लागेको विषय एस्थमा होइन, यसलाई दम भनेर पनि भनिन्छ, अन्य आफ्नै नामहरू दिइन्छन्। खास गरी यो के हो त, यसको परिचयबाटै सुरु गरौँ न।
एस्थमा भन्दाखेरि चाहिँ अब बच्चाहरूलाई चाहिँ कमन प्रब्लम नै हो एस्थमा भनेको। एस्थमालाई चाहिँ it is common form of non communicable disease भन्छ। भन्नुको मतलब चाहिँ नसर्ने रोगहरूमध्ये चाहिँ एकदमै कमन हुन्छ यो, बच्चाहरूमा धेरै नै पाइन्छ। यसको मुख्य लक्षण भनेको चाहिँ खोकी लाग्ने, बच्चालाई सास फेर्न गाह्रो हुने, छातीमा आवाज आउने र छाती भारी हुने, यिनै समस्याहरू यदि लामो समयसम्म देखिरहेछ बालबालिकालाई, बच्चाहरूलाई भनेदेखि चाहिँ एस्थमा भनेर शङ्का गर्न सकिन्छ। अब शङ्का गरिसकेपछि त्यसपछि फर्दर अरू चिजहरू सोध्ने र इक्जामिनेसनमा फाइन्डिङ्सहरू हुन्छ र त्यसलाई फर्दर इभ्यालुएट गर्नुपर्ने हुन्छ। तर मुख्य सिम्टम्सहरू भनेको चाहिँ मैले जुन भने यही चारवटा सिम्टम, यिनीहरूमध्ये चारैवटा हुनुपर्छ भन्ने जरुरी छैन, एउटा दुईवटा मात्रै पनि हुनसक्छ, तर लामो समयसम्म हुनुपर्छ र बार बार हुनुपर्छ र त्यसको कुनै बेला ठिक हुने र कुनै बेला बढ्ने यस्तो प्रकारको चाहिँ सिम्टम हुन्छ।
अब हामीले चाहिँ आज विशेष गरी हुन त यो जुनसुकै उमेरलाई हुने भयो होइन, बालबालिकाहरूको लागि चाहिँ जोडेर कुराकानी गर्दैछौँ। यो समस्या बालबालिकाहरूमा चाहिँ कति जति देखिन्छ अथवा भनौँ न सङ्ख्या कस्तो छ?
सङ्ख्या अब एक्ज्याक्ट डेटा हाम्रो सेटअपमा त्यति डेटा छैन, तर ग्लोबल इनिसिएटिभ फर एस्थमा भन्छ होइन, यसले चाहिँ 2014मा निकालेको डेटा अनुसार चाहिँ धेरै विकसित मुलुकहरूमा चाहिँ धेरै पाइन्छ यो, अस्ट्रेलिया युएसतिर चाहिँ धेरै पाइन्छ। इन कम्पेरिजन टु that हाम्रोमा चाहिँ कमै पाइन्छ भन्छ होइन। तर के छ भने अहिले बढ्दो सहरीकरण र एउटा त हाम्रो अब चेतना स्तर पनि बढ्यो, हामीले डायग्नोज गर्ने ऊ पनि बढ्दै गएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले रेगुलरली जस्तो एस्थमाको बिरामीहरू बच्चाहरू चाहिँ भेटिरहेको हुन्छौँ र सङ्ख्यात्मक रूपमा बढ्दै जाँदाखेरि चाहिँ हाम्रो ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ एस्थमा क्लिनिक भनेर अलग्गै नै राखिएको हुन्छ र significant number of children are suffering from asthma.
हजुर, जस्तो यो भनौँ न युवा अवस्थामा पनि देखिन सक्ने भयो, वृद्ध अवस्थामा पनि देखिन सक्ने भयो, तर तुलना गर्ने हो भने चाहिँ कुन समूहमा बेसी छ? जस्तो वृद्ध वृद्धाको हकमा बेसी देखिन्छ कि अथवा चाहिँ बालबालिकाहरूमा बढी देखिएको हो कि अथवा युवा अवस्थामा चाहिँ के छ?
एस्थमा बेसिकली हामीले त्यसलाई फरक उसमा हेर्दाखेरि चाहिँ सानो बच्चामा हुने एस्थमा केही फरक हुन्छ, जस्तो 5-6 वर्ष उमेरभन्दा कम उमेरमा हुने एस्थमा, त्यसपछि त्यसभन्दा ठुलो बच्चाहरूलाई हुने एस्थमा र ठुलो मान्छेलाई हुने एस्थमा, यिनीहरूलाई चाहिँ फरक फरक किसिमले हेर्न सकिन्छ। सानो बच्चालाई हुने एस्थमा भनेको चाहिँ कुनै पनि भाइरल इन्फेक्सन हुँदाखेरि सास फेर्न गाह्रो हुनु, धेरै खोकी लाग्नु र भाइरल इन्फेक्सन कम भएपछि, रुवाखोकी लाग्नलाई कम भएपछि चाहिँ बच्चा नर्मल हुने, त्यो एक किसिमको एस्थमा हुन्छ। अर्को भनेको चाहिँ रुवाखोकी नलाग्दाखेरि पनि सास फेर्न गाह्रो भइरहेको हुन्छ, उसलाई खोकी लागिरहेको हुन्छ, त्यो किसिमको हुन्छ। अलि ठुलो बच्चालाई चाहिँ पर्सिस्टेन्ट एस्थमा अथवा चाहिँ रुवाखोकी नलाग्दा पनि भइरहने सम्भावना चाहिँ बढी हुन्छ ठुलो मान्छे र ठुलो बच्चाहरूलाई चाहिँ।
सानो बच्चालाई र ठुलो मान्छेमा अलिकति फरक हुन्छ। एक्ज्याक्टली अब यही समूहमा बढी हुन्छ एस्थमा भन्ने चाहिँ छैन। सानो बच्चालाई पनि उत्तिकै मात्रामा देखिन्छ र ठुलो बच्चाहरूलाई पनि देखिन्छ।
हजुर, जस्तै यहाँले सामान्य लक्षणको कुरा अघि जोड्नु भएको थियो होइन, तर यो एस्थमा भएको कुरा चाहिँ कसरी थाहा पाउने, एउटा बिरामी स्वयंले अथवा परिवारका सदस्यले चाहिँ ठ्याक्कै पहिचान गर्नका लागि चाहिँ अलिकति सहज ढङ्गले लक्षणको व्याख्या गरिदिनु।
हामी कहाँ जो बच्चा बिरामीहरू आउनुहुन्छ, जो पेरेन्ट्सले के भन्नुहुन्छ भने उसलाई बार बार खोकी लागिरहन्छ, बार बार खोकी लागिरहन्छ, सास फेर्न गाह्रो हुन्छ, आवाज आउँछ। र यसलाई अलिकति इलाबोरेट गर्दाखेरि चाहिँ के छ भने कुन बेला खोकी लाग्छ त भन्दा यसको बेसिक मेकानिजम भने के हुन्छ भने सास फेर्ने नली जुन हुन्छ, बाहिरबाट कुनै एलर्जेन इरिटेन्ट गयो भने चाहिँ त्यो सास फेर्ने नली चाहिँ खुम्चिन्छ र धेरैजसो रातिको समयमा बढी हुन्छ, खोकी लाग्छ, रातिको समयमा बढी खोकी लाग्छ, खेल्दाखेरि, हाँस्दाखेरि, रुँदाखेरि खोकी बढी लाग्छ, सास फेर्न गाह्रो हुन्छ भनेदेखि चाहिँ एस्थमा सस्पेक्ट गर्नुपर्छ, त्यसमा चाहिँ एस्थमा हो कि भनेर सोच्नु पर्यो। सँगसँगै अरू सिम्टमहरू जस्तो अघि पनि मैले भने छाती भारी हुने, ठुल्ठुलो बच्चाहरूले चाहिँ छाती भारी हुन्छ भनेर भन्न सक्छ, चेस्ट टाइटनेस। र अर्को भनेको अलिकति सिभियर भयो, जस्तो कि सासको नली अलिक बढी खुम्च्यो भनेदेखि चाहिँ सास फेर्दाखेरि आवाज आउँछ, जस्तो विज भन्छ त्यसलाई, विभिन्न आवाजहरू हुन्छन् त्यसमध्ये विज भन्छ। विज भनेको चाहिँ सास छोड्दाखेरि जुन आवाज आउँछ, धेरै जसोमा छोड्दाखेरि आवाज आउँछ। र यो सिम्टमहरू पेरेन्ट्सले कुनै पनि सिम्टम भन्न सक्नुहुन्छ अथवा एउटाभन्दा दुईवटा, एउटाभन्दा बढी भन्न सक्नुहुन्छ। यो भयो भने चाहिँ हामीले सस्पेक्ट गर्छौँ एस्थमा हो कि भनेर। त्यसपछि त्यसलाई फर्दर इभ्यालुएट गर्ने कुरा भयो। फर्दर इभ्यालुएट कसरी गरिन्छ? यदि परिवारमा कसैलाई एस्थमा छ भनेदेखि शङ्का अझ बढ्ने भयो। एलर्जीको प्रब्लम छ, छालामा ऱ्यासहरू आइरहन्छ, एलर्जी भइरहन्छ भनेदेखि एस्थमा हुने सम्भावना बढी भयो। र यसलाई इभ्यालुएट गर्दै जाँदाखेरि चाहिँ धेरै चिज मिल्दाखेरि एस्थमा हुने सम्भावना त्यसै बढ्दै जान्छ।
भनेपछि यी खालका लक्षणहरू अथवा यी खालका चाहिँ जुन यहाँले कुराहरू उठाउनु भयो यसलाई विचार गर्न आवश्यक छ र त्यो भयो भने चाहिँ कतै एस्थमा भइ पो हाल्यो कि भनेर हामीले सोच्न सक्छौँ होइन। दर्शकवृन्द, हामी आज कुराकानी गरिरहेका छौँ डाक्टर अमृत घिमिरेसँग। उहाँ चाहिँ बालरोग विशेषज्ञ हुनुहुन्छ र त्यसमा पनि उहाँले चाहिँ विशेष गरी फोक्सोसँग सम्बन्धित यो विषयवस्तुलाई हामीले उठाइरहेका छौँ। उहाँ यसै सम्बन्धी विशेषज्ञ पनि हुनुहुन्छ। तपाईँले आज हामीले उठाएको विषय एस्थमा अर्थात् दम, यो सम्बन्धी कुनै जिज्ञासा छन्, कुनै चाहिँ प्रश्न यहाँहरूको डाक्टर साहबलाई राख्नु छ भनेदेखि 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। 50 10 814 वा 50 10 796 मा फोन गरेर आफ्नो जिज्ञासा प्रश्न यहाँहरूले राख्न सक्नुहुनेछ, विशेष गरी एस्थमा वा दमसँग सम्बन्धित समस्याहरूको बारेमा। डाक्टर साहब, अब यो वंशानुगत कतिको रहन्छ? बुबा आमालाई चाहिँ यो समस्या छ भने सन्तानहरूमा यो देखा पर्न सक्ने चाहिँ अवस्था कतिको रहन्छ?
यसमा एस्थमा हुने सम्भावना चाहिँ दुईवटा फ्याक्टरले रोल प्ले गर्छ। एउटा त तपाईँले भन्नुभयो जस्तै इनहेरिटेन्स, जस्तो बुवा आमालाई बढी छ, बुवालाई मात्रै छ भने सम्भावना बढिरहन्छ, बुवा आमा दुवैलाई छ भने अझ बढिरहन्छ, त्यो एउटा सम्भावना डेफिनेटली रहन्छ। सँगसँगै इन्भाइरोमेन्टल फ्याक्टर दुईवटा हुन्छ होइन, इनहेरिटेन्स भयो, अर्को चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर। यदि इन्भाइरोमेन्टमा धुलो धुवाँ यस्तो चिजहरूसँग बढी एक्सपोज छ भनेदेखि चाहिँ त्यस्तो बच्चालाई एस्थमा हुने सम्भावना चाहिँ नर्मल बच्चाको तुलनामा अथवा जसको चाहिँ बुवा आमा कसैलाई पनि छैन भनेदेखि उसलाई चाहिँ एस्थमा हुने सम्भावना चाहिँ बढिरहन्छ।
अब यसो हेर्दाखेरि चाहिँ एस्थमाको प्रमुख कारण धेरै ठाउँमा हेर्ने हो भने चाहिँ धुम्रपान र त्यसपछि चाहिँ यो धुवाँ धुलो प्रदूषणको कुरा धेरै देखिन्छ होइन। तर यी बाहेक पनि अन्य थुप्रै कारणहरू छन् जसले गर्दाखेरि चाहिँ एलर्जी भएर मानिसहरूलाई चाहिँ एस्थमा हुन सक्छ होइन। खास गरी हामीले नेपालमा बसेर हेरिराख्दाखेरि चाहिँ प्रमुख कारण के छ त एलर्जीको, विशेष गरी होइन, के कारणले चाहिँ उनीहरूलाई एलर्जी हुन्छ र त्यो एलर्जीले चाहिँ एस्थमासम्म भएको छ त?
डेफिनेटली एलर्जी भन्नुभयो तपाईँले होइन, एलर्जी र एलर्जेन र इरिटेन्ट भन्ने दुईवटा चिज हुन्छ। एलर्जेन भनेको चाहिँ जस्तो घरमा चिसो भयो होइन, फङ्गस इन्फेक्सन, घरमा ओस लाग्यो, चिसो छ, त्यस्तोमा हुनसक्छ होइन। त्यस्तै एलर्जेन हुने अरू कारणहरू भनेको पेट ड्यान्डरहरू भन्छ होइन, त्यो भनेको चाहिँ कुकुर बिरालोहरू छ भने त्यसको पनि एलर्जेन हुन्छ। एलर्जेन हुने चिजहरू अलग्गै हुन्छ, धेरै हुन्छ होइन, सयौँमा होला एलर्जेन हुने चिजहरू, त्यो एक्ज्याक्टली यही हो भन्न गाह्रो हुन्छ।
र अर्को कुरा तपाईँले जुन उठाउनुभयो धुम्रपानको कुरा, इरिटेन्टको कुरा, धुलो धुवाँ धुम्रपान डेफिनेटली एस्थमा त्यसले प्रोभोक गर्छ, एस्थमा बढी हुन्छ। जस्तो कि अनुसन्धानहरूले तथ्याङ्कले के देखाएको छ भने हाइवेमा बस्ने बच्चाहरू चाहिँ एस्थमा बढी प्रोभोक हुन्छ, उनीहरूलाई सास फेर्न गाह्रो हुने समस्या नर्मल रुरल एरियामा बस्ने बच्चाभन्दा बढी हुन्छ। त्यस्तै गरी धुम्रपानको कुरा इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ कि धुम्रपान भनेको बच्चाहरूलाई एक्टिभ स्मोकिङ हुँदैन, उनीहरूको प्यासिभ स्मोकिङ हुन्छ। प्यासिभ स्मोकिङमा पनि सेकेन्ड ह्यान्ड स्मोकिङ र थर्ड ह्यान्ड स्मोकिङको कुरा आउँछ। जस्तो तपाईँ र म बसिरहेको छौँ, मैले धुम्रपान गरेँ भने तपाईँलाई असर गर्छ, that is passive smoking.
हजुर हजुर डाक्टर साहब, मैले एकैछिन रोकेँ, हामीसँग एकजना कलर हुनुहुन्छ, हेरौँ को हुनुहुन्छ।
हजुर,
हेलो,
हेलो।
फोन लाइनमा कोही हुनुहुन्छ? हेलो,
हेलो, नमस्ते म्याम।
हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग एकजना कलर हुनुहुन्छ। तपाईँले पनि हामीलाई 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। र कोही हुनुहुन्छ? हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार। म ममता यादव, न्यु बानेश्वरबाट।
हजुर, के छ यहाँको जिज्ञासा, के छ, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
म्याम, मेरो छोरा चाहिँ 4 महिनाको हो होइन, अनि उसको आँखाबाट कहिले काहीँ आँसु झर्छ।
हजुर हजुर,
टिभी, हजुर, अनि त्यो टिभी हेर्न पनि रुचाउँछ बच्चाले। टिभी हेरेपछि तिनीहरूलाई के इफेक्ट पार्छ कि पार्दैन भनेर सोध्न खोजेको।
आँखाबाट आँसु झर्छ, 4 महिनाको भयो होइन?
हजुर, 4 महिना।
अनि त्यसपछि तपाईँले सोध्न चाहनु भएको चाहिँ यसले आँखालाई कस्तो असर पुर्याउँछ, उसले टिभी हेर्छ भन्नुभयो।
अनि अर्को पनि एउटा क्वेसन छ।
हजुर
त्यो सुत्दाखेरि नि कहिले एकदम लामो लामो सास फेर्छ क्या,
हजुर, एकपटक दोहोऱ्याइदिनु होला।
त्यो सुत्दाखेरि लामो लामो सास फेर्छ।
हजुर
अनि त्यही दुईवटा क्वेसन थियो म्याम, त्यही दुईवटा।
हजुर, अनि तपाईँले जस्तो यो सास फेर्ने कुरा गर्नुभयो, कुन समयमा बढी हुन्छ, बिहान, बेलुका अथवा? ठिक छ, आफ्नो जिज्ञासा राखिदिनु भयो, यहाँलाई धन्यवाद छ। डाक्टर साहब, हामीलाई बानेश्वरबाट फोन गर्नुभएको थियो। उहाँले भन्नुभयो कि उहाँको छोरा चाहिँ 4 महिनाको हुनुभयो होइन, आँखाबाट एकदमै आँसु झर्छ, बेला बेला टिभी पनि हेर्छ भन्ने कुरा गर्नुभयो। सुत्दाखेरि चाहिँ लामो सास फेरे जस्तो उहाँको आमालाई चाहिँ महसुस हुँदो रहेछ, यसले चाहिँ पछि कस्तो समस्याहरू ल्याउन सक्ला भन्ने उहाँले सोध्नुभयो।
4 महिनाको बच्चालाई आँसु झर्ने समस्या भनेको चाहिँ कहिलेकाहीँ के हुन्छ भने यो आँसु जसरी आउने चाहिँ ल्याक्रिमल डक्ट भन्छ होइन, त्यो नली चाहिँ ब्लक भएको हुनसक्छ। अब उहाँले एउटा आँखाबाट झर्छ कि दुइटैबाट भन्ने प्रश्न भएन, तर एउटै आँखाबाट छ भनेदेखि चाहिँ त्यो नै समस्या हुन्छ। र त्यसलाई चाहिँ हामीले एडभाइस गर्दाखेरि चाहिँ I massage गर्ने भन्छौँ होइन, आँखा मसाज गर्ने तरिका हुन्छ। मसाज रेगुलर गऱ्यो भने सम्भवतः यो खुल्छ। अब दुइटै आँखा रातो पनि हुन्छ, इन्फेक्सन जस्तो छ भनेदेखि र 1-2 दिन मात्रै भएको छ भने चाहिँ इन्फेक्सन हुने सम्भावना बढी हुन्छ, त्यसमा चाहिँ औषधि प्रयोग गर्नुपर्ने हुन्छ। जहाँसम्म लामो सास लिन्छ भन्नुभयो होइन, बच्चा सानो उमेरमा चाहिँ उनीहरूको ब्रिदिङ चाहिँ त्यति रेगुलर हुँदैन, जति ठुलो मान्छेको हुन्छ त्यति रेगुलर हुँदैन र बेला बेलामा मात्रै त्यस्तो भइरहेछ भने त्यसमा खासै डराउनु पर्दैन। बच्चा राम्रोसँग वेट बढिरहेछ, अरू चिज सबै ठिक छ भने त्यतिमा त्यस्तो डराउनु पर्दैन। तर एकदम धेरै भइरहेको छ भने चाहिँ एकचोटि हेरेरै इभ्यालुएट गर्नुपर्ने हुनसक्छ।
हुन्छ, फोन गर्नुभएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँको पनि अरू कुनै जिज्ञासा छन्, जस्तो विशेष गरी आज हामीले एस्थमा दमको विषयलाई उठाइरहेका छौँ, यसकारण तपाईँले यो सम्बन्धी कुनै प्रश्न छ भने 50 10 814 वा 50 10 796 मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, हामीले धुवाँ धुलो प्रदूषणको कुरा उठाइरहेका थियौँ होइन, यो एउटा जटिल समस्या हो र यो समस्याले गर्दा चाहिँ स्वास्थ्य सम्बन्धी पनि थुप्रै समस्याहरू देखा परेका छन् होइन। अब यो धुम्रपान चाहिँ बालबालिकाहरूको हकमा लाग्दैन, तर प्यासिभ स्मोकिङ जुन चाहिँ अरूसँगै बसेको मानिसले चाहिँ धुम्रपान गर्नाले बालबालिकामा पनि असर पर्न सक्ला होइन। खास गरी बालबालिकाहरूलाई चाहिँ अब इरिटेसनबाट, एलर्जीहरूबाट बचाउन गाह्रै हुन्छ, किनकि उनीहरूलाई चाहिँ थाहा हुँदैन के राम्रो के नराम्रो, कसरी जोगाउन सकिएला त?
यसमा यसमा अघि मैले जुन भन्दै थिएँ हैन, प्यासिभ स्मोकिङको कुरा, त्यसमा अर्को जस्तो हामी कहाँ आउने बिरामीहरूको पेरेन्ट्सहरूलाई चाहिँ के हामीले जहिले पनि एन्भाइरोमेन्टल टोब्याको स्मोक एक्सपोजर भन्ने चाहिँ सोध्छौँ नि हैन। सोद्धाखेरि चाहिँ उहाँहरूले मैले घरमा त खान्न तर बाहिर गएर खान्छु भन्नुहुन्छ। त्यो चाहिँ थर्ड ह्यान्ड स्मोकिङ भन्छ कि त्यसलाई। त्यो भनेको चाहिँ हामीले बाहिर खायौँ तर त्यो धुम्रपानको कणहरू चाहिँ हाम्रो कपडाहरूमा बसिरहेको हुन्छ र घरमा गएर चाहिँ केटाकेटीसँग खेल्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो धुम्रपान गरे जस्तै गरी इनहेल गर्छ र त्यसले नराम्रो असर गर्छ। त्यही भएर अब धुम्रपान त गर्नै भएन। विशेष गरी अब जसको घरमा एस्थमा भएको बच्चा छ अथवा एलर्जी भएको बच्चा छ उहाँहरूले त झन् गर्नै भएन। र जसलाई औषधि प्रयोग गरिन्छ यदि धुम्रपान गर्नुहुन्छ भनेदेखि औषधिले काम पनि गर्दैन होइन, त्यही भएर त्यो चाहिँ गर्नै भएन। जहाँसम्म तपाईँको प्रश्न छ कि कसरी जोगाउन सकिन्छ भन्ने कुरा चाहिँ एउटा हाम्रो पर्सनल लेभलमा कसरी प्रिभेन्ट गर्न सकिन्छ र अर्को चाहिँ पोलिसी मेकिङ लेभलमा कसरी गर्न सकिन्छ भन्ने कुरा भयो। पर्सनल लेभलमा डेफिनेटली धुम्रपान गर्नु भएन, घरमा सकेसम्म दाउराहरू यस्तोको प्रयोग गर्नु भएन होइन। यदि घरमा एस्थमा भएको बच्चा छ भने त झनै गर्नु भएन। र यदि एस्थमा भएको बच्चा घरमा छ भने धुलोबाट जोगाउनु पर्यो होइन। धुलो टिप्ने चिजहरू घरमा प्रयोग गर्नु भएन, कार्पेट होस्, बेडसिट होस्, पर्दा होस् होइन। र यदि छ भने पनि त्यसलाई रेगुलर धुन पर्यो, तातो पानीले धुन पर्यो। जुन बच्चालाई भर्खरै आस्थमा डायग्नोज भएको छ उसको अगाडि चाहिँ स्ट्रङ स्मेल आउने चिजहरू, पेन्टहरू जस्तो कि यो स्प्रेहरू, यिनीहरू चिजबाट जोगाउनु पर्यो। कुकुर बिरालो छ भने उनीहरूलाई घरभित्र राख्नु भएन होइन। यिनै चिजहरूबाट जोगाउन सकिन्छ पर्सनल लेभलमा। अब पोलिसी मेकिङ लेभलमा जस्तो कि एयर क्वालिटी इन्डेक्स भन्छ होइन, एयर क्वालिटी इन्डेक्स चाहिँ एकदमै हाई लेभलमा पुग्यो, जस्तो कि भर्खरै मात्र पनि दिल्लीमा देखिएको थियो 400 भन्दा माथि पुग्यो विभिन्न एरियामा। त्यस्तोमा चाहिँ उनीहरूले अड इभन सिस्टम लागू गरिदियो र त्यसले केही राहत भयो भनौँ न। त्यस्तो उहरू चाहिँ धेरै ठाउँ गरिएको छ। अब र डेफिनेटली हाम्रो पनि हामीले हाम्रो क्वालिटी इन्डेक्स हेऱ्यौँ, एयर क्वालिटी इन्डेक्स भन्यो भने पनि डेफिनेटली यो चाहिँ एक्सेप्टेबल रेन्जभन्दा बाहिर नै छ। त्यही भएर चाहिँ अब जसले नीति नियम बनाउनुहुन्छ उहाँहरूले चाहिँ बालबालिकालाई मात्रै होइन कसैलाई पनि यो पल्युसनले प्रभाव नपारोस्, नराम्रो असर नगरोस् भन्ने किसिमले नीतिहरू बनाइदिनु भयो भने सबैलाई राम्रो हुन्छ।
अब जस्तो अलिकति सास फेर्न गाह्रो हुने बित्तिकै हामी जुनसुकै उमेर वर्गको मानिसलाई पनि गाह्रो त भइहाल्छ र त्यसपछि तुरन्त अस्पताल जान सक्ने अवस्था यो रोगमा चाहिँ रहन्छ जस्तो मैले पाएँ होइन। तर अस्पताल पुगिसकेपछि डायग्नोसिस कसरी हुन्छ, कसरी पत्ता लगाइन्छ कि दम नै भएको हो भनेर?
जस्तो कि अलिकति ठुलो बच्चा कुनै पनि सिम्टम लिएर, जस्तो मैले अघि भनेको सिम्टमहरू लिएर आयो भने हामी उसलाई इभ्यालुएट गर्छौँ, हिस्ट्रीहरू सोध्छौँ, त्यसपछि जाँच्ने प्रक्रिया हुन्छ। एक्जामिनेसनमा चाहिँ जुन मैले भने आवाज विज भन्छ होइन, त्यो सुनिन्छ र सबैमा सुनिनुपर्छ भन्ने पनि छैन। कतिपय अवस्थामा चाहिँ एक्जामिनेसन नर्मल हुन्छ, केही पनि फाइन्डिङ हुँदैन। त्यसपछि हिस्ट्रीकै आधारमा, उहाँहरूले भनेकै आधारमा चाहिँ एस्थमा डायग्नोज गर्न सकिन्छ। तर त्यसलाई फर्दर कन्फर्म गर्नको लागि अथवा चाहिँ कुन सिभियरिटीको छ होइन, माइल्ड, मोडरेट, सिभियर भनेर हामी क्लासिफाई गर्छौँ। त्यसको लागि चाहिँ एउटा टेस्ट हुन्छ जुन स्पाइरोमेट्री भन्छ होइन, त्यो चाहिँ फुकेर गर्ने जाँच हुन्छ। पहिला पहिला के भनिन्थ्यो भने सानो बच्चाहरूले चाहिँ गर्न सकिँदैन भनेर भनिन्थ्यो, तर अनुसन्धानहरूले के पत्ता लागेको छ भने 5-6 वर्षभन्दा बढी उमेरको बच्चाहरूलाई चाहिँ प्रयास गर्यो भने, बढी प्रयास गर्यो भने चाहिँ स्पाइरोमेट्री चाहिँ उनीहरूले सक्सेसफुली गर्छ। त्यो भनेको चाहिँ के हो भने फुक्ने होइन, एउटा ट्युब जस्तो हुन्छ, त्यस्तोमा चाहिँ फुक्न पर्छ बच्चाले। र के हेरिन्छ भन्दाखेरि चाहिँ कुन ग्रेडको अब्स्ट्रक्सन छ, सासको नलीमा चाहिँ कुन ग्रेडको अब्स्ट्रक्सन छ भनेर हेरिन्छ र त्यो आधारमा चाहिँ ट्रिटमेन्ट फरक पर्छ एउटा चिज। र अर्को भनेको चाहिँ नेक्स्ट टाइम इभ्यालुएट गर्दाखेरि पहिला कस्तो थियो र अहिले कस्तो थियो भन्ने चिज पनि हामी छुट्याउन सक्छौँ। यिनै तरिकाबाट चाहिँ हामीले डायग्नोज गर्छौँ। साथसाथै कहिलेकाहीँ पुरै सिम्टम्सहरू नहुन सक्छ, नभएको खण्डमा चाहिँ अरू केही अल्टरनेटिभ डायग्नोसिस हो कि यस्तै खालको सिम्टम भएर आउने अल्टरनेटिभ डायग्नोसिस केही हुन्छ। बच्चालाई लामो समयसम्म खोकी लागिरहेछ, एक्सरे गरेर हेऱ्यो एउटा छाती फुलेको छ भनेदेखि उसले केही अड्काएको हुनसक्छ त्यहाँ, त्यस्तोलाई चाहिँ फेरि अरू नै जाँचहरू हुन्छ, अरू नै इभ्यालुएसनहरू गर्नुपर्ने हुन्छ।
हजुर, अब उनीहरूको पत्ता लाग्यो होइन, यो समस्या छ नै भन्ने पत्ता लागेपछि चाहिँ उपचारको प्रक्रिया के रहन्छ त?
उपचार एस्थमा भनेको यस्तो बिमारी हो होइन, जुन चाहिँ उपचार गर्दाखेरि एकदमै रिवार्डिङ छ। यो भन्नुको मतलब बच्चा एकदम सिभियर भएर आएको हुन्छ, तर सामान्य केही औषधिहरू दिँदाखेरि नै एकदम सिग्निफिकेन्ट इम्प्रुभ भएको हामी पाउँछौँ। त्यही भएर चाहिँ जति सक्दो छिटो उपचार सुरु गर्नु राम्रो हुन्छ। र उपचारमा यसको मेन औषधि भनेको चाहिँ इनहेल मेडिकेसन्स होइन, सासको जुन सास फेर्ने नली छ त्यसमा डाइरेक्ट जाने मेडिकेसन्सहरू, पफ भन्छ जसलाई होइन, इनहेलर भन्छ, मिटर डोज इनहेलर भन्छ, रोटाक्याप भन्छ, यिनीहरू यसको माध्यमबाट चाहिँ दिनुपर्ने हुन्छ। धेरै जसो अब हामीले भिज भएको बच्चाहरूलाई चाहिँ ओरल मेडिसिन प्रेसक्राइब गरेको पाउँछौँ होइन, जस्तो झोल औषधिहरू दिन्छौँ। तर एस्थमा भनेर डायग्नोज भइसकेपछि चाहिँ झोल औषधि अथवा ट्याब्लेट प्रयोग गर्नुभन्दा बेस्ट भनेको चाहिँ इनहेल मेडिकेसन नै हुन्छ र इनहेल मेडिकेसनको थ्रुबाट चाहिँ त्यसबाट चाहिँ हामीले यसको सफल उपचार गर्न सक्छौँ। मेडिसिनलाई फर्दर डिस्क्राइब गर्दाखेरि दुई किसिमको औषधि हुन्छ होइन। एउटा भनेको चाहिँ जस्तो हामीलाई कुनै बच्चालाई अट्याक भयो, गाह्रो भइरहेछ, सास फेर्न गाह्रो भयो भनेदेखि एक किसिमको औषधि हुन्छ जसले उसलाई तुरुन्तै रिलिफ दिन्छ होइन। र अर्को प्रकारको औषधि भनेको चाहिँ फेरि फर्दर नहोस्, बार बार नहोस् भन्नको लागि चाहिँ अलिकति लामो समयसम्म दिनुपर्ने, 3 महिना 6 महिनासम्म दिनुपर्ने, कसै कसैलाई त्योभन्दा लामो समय दिनुपर्ने हुनसक्छ।
अब धेरैलाई चाहिँ कस्तो लाग्छ भने यो औषधि सेवन गरेपछि चाहिँ जीवनभरि नै होइन यो औषधि सेवन गर्नुपर्छ, यो एकदमै ठुलो बोझ पो हुने हो कि, अथवा सुँघ्ने औषधिको सवालमा पनि सधैँ बोकेर हिँड्न पर्यो, यो खालको एउटा खालको भनौँ न मानिसलाई चाहिँ सताइराख्ने खालको बहानाहरू भेटिन्छन् होइन। जस्तो समस्या हुनुभन्दा पनि अब जिन्दगीभरि औषधि खानु पर्यो भन्ने खालको देखिन्छ। खासमा के हो यो, केही समय औषधि सेवन गरेर उपचार हुन सक्छ कि सक्दैन?
यसमा चाहिँ जस्तो एस्थमाको बिमारीहरूलाई, एस्थमाको बच्चाहरूको पेरेन्ट्सहरूलाई हामी के भन्छौँ भनेदेखि हो डेफिनेटली यो क्रोनिक इलनेस हो होइन, र कतिपय बच्चाहरूले चाहिँ यो सधैँभरि खानुपर्ने अथवा लामो समय खानुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, औषधि लिनुपर्ने हुन्छ। तर एउटा चिज के बुझ्नुपर्छ भने बारम्बार खोकी लागिरहेछ, बारम्बार सास फेर्न गाह्रो भइरहेछ भनेदेखि बच्चाको क्वालिटी अफ लाइफ चाहिँ धेरै नराम्रो भएर जान्छ। जस्तो कि बच्चा राति सुत्न सक्दैन, राति छटपटाइरहेको हुन्छ। अनुसन्धानहरूबाट के देखिएको छ भनेदेखि दुईटा बच्चा जसलाई चाहिँ एस्थमा छ र छैन, यिनीहरूको स्लिप सुत्ने टाइम हामीले हेऱ्यौँ भने एस्थमा भएको बच्चा चाहिँ धेरै कम सुत्दो रहेछ इन कम्पेरिजन टु नर्मल बच्चा होइन। र उनीहरूको स्लिप चाहिँ डिस्टर्ब भइरहेको हुन्छ। स्लिप डिस्टर्ब हुने बित्तिकै चाहिँ ग्रोथ राम्रोसँग हुँदैन, बच्चा राम्रोसँग बढ्दैन, वेट गेन गर्दैन। अर्को भनेको मुड र बिहेभियरमा चेन्ज हुन्छ। जस्तो कि दिउँसोकै हेर्ने हो भने बढी सुत्न मन लाग्ने हुनसक्छ बच्चा, एटेन्टिभनेस हुँदैन होइन, राम्रोसँग लर्निङ डिसेबिलिटी भन्छ होइन, भनेको चाहिँ राम्रोसँग सिक्न पढ्न सक्दैन बच्चाले, यो चिज हुन्छ। अर्को स्कुल एब्सेन्टिजम होइन, स्कुल रेगुलर जाँदैन र फ्रिक्वेन्ट हस्पिटलाइजेसन, हस्पिटल चाहिँ गइरहनु पर्ने, नेबुलाइज गरिरहनु पर्ने, बाफ दिइरहनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि क्वालिटी अफ लाइफ चाहिँ धेरै नराम्रो हुन्छ र त्यसले दीर्घकालीन पछि गएर पनि बच्चालाई असर गर्ने हुन्छ। त्यही भएर चाहिँ हामी के एडभाइस गर्छौँ भने रेगुलर औषधि लिनुहोस् र जबसम्म डक्टरले त्यो औषधि बन्द गर्नुहोस् भनेर भन्नुहुन्न तबसम्म बन्द नगरिदिनुहोस्। त्यो भयो भने बच्चा राम्रोसँग ग्रो हुन्छ, राम्रोसँग उसले पढ्न सिक्न सक्छ र उसको लाइफ चाहिँ राम्रो हुन्छ। र अर्को कन्सर्न भनेको कि यो औषधिको साइड इफेक्ट हुँदैन त भन्ने कन्सर्न जहिले पनि रहन्छ। यत्रो लामो समयसम्म दिँदाखेरि त साइड इफेक्ट हुन्छ, डेफिनेटली कुनै पनि औषधिको साइड इफेक्ट हुन्छ।
अवश्य पनि।
तर यो इनहेल मेडिकेसन्सहरू भनेको कस्तो हो भने यिनीहरूले लोकल काम गर्छ। हामीले खाने औषधि दियौँ भने के हुन्छ, खाने औषधि पेटमा जान्छ, रगतमा जान्छ, कलेजोमा जान्छ, त्यसपछि फोक्सोमा गएर काम गर्छ। डोजै हामी कम्पेयर गर्छौँ भने पनि खाने औषधिमा 5 ml 2 mg हुन्छ, वेराज यो इनहेल मेडिकेसनमा जुन चाहिँ बिटा एगोनिस्ट भन्छ यसमा चाहिँ एक पफमा 100 mcg हुन्छ, 10 to 20 times com dose हुन्छ, कम डोज हुन्छ र लोकल काम गर्छ, यसले छिटो काम गर्छ। त्यही भएर चाहिँ इनहेल मेडिकेसन प्रेफर गरिन्छ र यसको साइड इफेक्ट भए पनि मिनिमल साइड इफेक्ट हुन्छ, नगण्य मात्रामा साइड इफेक्ट हुन्छ र रोग हेरिकन र रोगलाई कन्ट्रोल गर्नको लागि यो एकदमै आवश्यक हुन्छ।
पक्कै पनि हामीले एकदमै महत्त्वपूर्ण विषय उठाइरहेका छौँ, आस्थमाको विषयमा कुराकानी गरिरहेका छौँ। दम भनेर हामी नेपाली समाजलाई सम्बोधन गर्ने गर्दछौँ र यो बालबालिकाहरूमा किन हुन्छ, यसको उपचार कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ। यो पूर्ण रूपमा उपचार हुन सक्छ कि सक्दैन भन्ने एउटा प्रमुख प्रश्न पनि हो। कुनै जिज्ञासा छन् भने तपाईँले हामीलाई फोन गर्नुहोला 50 10 814 वा 50 10 796मा। अहिलेको लागि भने चाहिँ हामी कार्यक्रममा लाग्दैछौँ विश्रामतर्फ नै। हजुर, यो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। यहाँहरू कार्यक्रम भक्ति दर्शन क्लिनिकलाई हेरिरहनु भएको छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर अमृत घिमिरेसँग। उहाँ चाहिँ बालरोग विशेषज्ञ हुनुहुन्छ र उहाँसँग रहेर आज हामीले कुराकानी गरिरहेका छौँ एस्थमाको विषयमा, अर्थात् दम भनेर हामीलाई चिन्ने गर्दछौँ। कुनै जिज्ञासा भए हामीलाई 50 10 814 वा 50 10 796मा फोन गर्न सक्नुहुनेछ। डाक्टर साहब, हामीले अघि उपचारको कुरा गरिरहेका थियौँ, उपचारको साइड इफेक्टको कुरा पनि गऱ्यौँ होइन, तर हामी सुन्छौँ नि जस्तो औषधि सेवन गर्दा गर्दै पनि ठिक भएन, कहिले पनि ठिक भएन भन्ने खालको गुनासोहरू आउँछन् नि होइन। यतिले मात्रै पुगेन भने अथवा यही औषधि सेवन गर्दा गर्दै पनि परिवर्तन आएन भने चाहिँ हामी के गर्छौँ त?
डेफिनेटली तपाईँको एकदमै राम्रो प्रश्न हो यो होइन, किनभने एस्थमा भनेर सस्पेक्ट गरेर डायग्नोस त गरे हुन्छ र औषधि पनि प्रेसक्राइब गरे हुन्छ, तर बिरामीलाई चाहिँ केही पनि फरक हुँदैन। धेरै धेरै पाउँछौँ हामी यस्तो होइन। यसमा चाहिँ पहिलो हामीले हेर्नुपर्ने भनेको यो औषधि सेवन गर्दाखेरि चाहिँ कम्प्लायन्स कस्तो छ भन्छ। त्यो भनेको चाहिँ बिरामीले रेगुलर औषधि लिएको छ कि छैन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यो चिज पहिला हेर्छौँ हामी। त्यसपछि सेकेन्ड कुरा भनेको टेक्निक। यो अब औषधि लिने प्रक्रिया चाहिँ विशेष गरी बच्चाहरूमा त्यो इन्हेलर हुन्छ, त्यसपछि साथमा स्पेसर हुन्छ, सानो बच्चाहरूलाई मास्क पनि युज हुन्छ, त्यसलाई कसरी लिएको छ त्यो टेक्निक चाहिँ मिलेको हुनुपर्छ। हामी जहिले पनि औषधि सुरु गर्दाखेरि त्यो चाहिँ एउटा विस्तृत ढङ्गले बच्चाहरूलाई आमा बुवालाई सिकाइदिएको हुन्छ र बार बार आउँदाखेरि पनि उहाँहरूले कहीँ न कहीँ चाहिँ त्यो ठिक नलिएको जस्तो भेटिन्छ कि। त्यही भएर हरेकपल्ट हस्पिटल भिजिट गर्दाखेरि चाहिँ त्यो सामानहरू लिएरै आउनुहोस् भन्छौँ हामी होइन। त्यही भएर चाहिँ यो बार बार सिकाउनु पर्ने हुन्छ र सही तरिकाले रेगुलर लिएको छ भने धेरैजसो बच्चाहरूलाई चाहिँ सिम्टम इम्प्रुभ हुन्छ, राम्रो हुन्छ धेरैजसोमा। कहिलेकाहीँ भएन भनेदेखि हामीले हेर्नुपर्ने भनेको कोमर्बिड कन्डिसन्सहरू के छ त भनेर हेर्छौँ। जस्तो कि जो बच्चालाई एलर्जिक राइनाइटिस छ, रुगा लागिरहन्छ, छिउँ आइरहन्छ, नाक बन्द भइरहन्छ भने त्यस्तो बच्चाहरूलाई चाहिँ त्यो चिज पनि साइमल्टेनियसली ट्रिट गर्नु आवश्यक हुन्छ। त्यसलाई हेर्नु पर्यो। कोही कोही बच्चाहरूको चाहिँ पेट दुख्छ होइन, रिफ्लक्स हुन्छ भन्छ होइन, जुन अमिलो पानी आउने हुन्छ, त्यस्तो छ भनेदेखि पनि त्यो पनि one of the comorbid conditions हो। त्यस्तो छ भने त्यो चिजहरूलाई चाहिँ हेर्नुपर्छ। उपचार गर्दा गर्दै पनि भएन भने चाहिँ त्यो चिजहरूलाई हेर्छौँ हामी। र यति चिज हेर्दाखेरि धेरैजसोमा म्याक्सिमममा चाहिँ सिम्टम इम्प्रुभ भएको नै पाउँछौँ हामी।
हजुर, जस्तो यो समस्या देखा परेर औषधि सेवन गरिरहनुभएका बालबालिका वा अरू उमेर वर्ग समूहमा पनि जीवनशैली र खानपानलाई चाहिँ कतिको सन्तुलित राख्नुपर्ने हुन्छ त उहाँहरूले?
अब त्यही हो, हामीले सुरुमा भन्दाखेरि चाहिँ जुन एलर्जेनहरू जति चिजहरू भन्यो होइन, त्यो चिजहरू चाहिँ अभोइड गर्नुहोस् भन्छौँ हामी। तर ग्रेजुअली औषधि सेवन गर्दै गएपछि चाहिँ बच्चाले धेरै चिजलाई टलरेट गर्दै जान्छ र औषधिले चाहिँ त्यो एलर्जीको इफेक्टहरू चाहिँ, एलर्जेनको इफेक्टहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छ। त्यही भएर चाहिँ नर्मली बच्चा नर्मल लाइफ हुन्छ, नर्मल तरिकाले बच्चा खेल्न सक्छ, कुनै प्रतिस्पर्धाहरूमा भाग लिन सक्छ, जे पनि चिसो तातो जे पनि खान सक्छ। तर फरक यति हो कि यदि एस्थमा छ र डक्टरले चाहिँ औषधि सेवन गर्नु भनेको छ, औषधि लिनु, इन्हेलर लिनु भनेको छ भने त्यो रेगुलर लिएको छ भनेदेखि कुनै पनि व्यक्तिको नर्मल लाइफ हुन्छ। जसलाई एस्थमा छैन त्योभन्दा केही पनि फरक हुँदैन। तर बुझ्नुपर्ने कुरा यति छ कि कहिलेकाहीँ सास फेर्न गाह्रो भयो, रुगाहरू लाग्यो, त्यस्तो खोकी लाग्यो भनेदेखि चाहिँ हामीले एउटा एस्थमा एक्सन प्लान भनेर दिन्छौँ कि त्यो भयो भने के गर्ने त, औषधि पफ कसरी युज गर्ने, लगातार 2-3 चोटि लिनुपर्ने हुन्छ, त्यो गर्नुहोस् भनेर भन्छौँ। त्यति चिजमा सचेत भइदिनु भयो भने यो चाहिँ एकदम नर्मल लाइफ हुन्छ, केही पनि फरक हुँदैन।
अब कुरा गरौँ डाक्टर साहब, जस्तो श्वास प्रश्वासमा गाह्रो भयो भने यसलाई दम भनेर भन्ने गरेको पाइन्छ होइन, तर अब हुन्छ नि कहिलेकाहीँ हामीलाई रुगाखोकी लाग्छ, मौसम अनुसार अलिकति फरक हुन्छ होइन, अनि त्यो भएर चाहिँ हामीलाई सास फेर्न गाह्रो भएको हो कि भनेर एउटा खालको हेलचक्राइ पनि भइरहेको हुन्छ नि होइन। त्यो अवस्थामा हामीले कसरी छुट्याउने त? जस्तो घरमै बसेर चाहिँ अब चाहिँ म उपचारको लागि जानुपर्छै पर्दैन भन्ने कुरा कसरी डिसाइड गर्न सकेला?
अब पहिलोचोटिमै जस्तो रुगाखोकी लाग्यो, एकचोटिमै सास फेर्न गाह्रो भयो भने त्यसलाई आस्थमा भनिहाल्नु हुँदैन, तर बार बार हुन्छ, जहिले पनि रुगा लागेको बेलामा सास फेर्न गाह्रो हुन्छ, सुत्न गाह्रो हुन्छ भनेदेखि चाहिँ हो डेफिनेटली सस्पेक्ट गर्नु पर्यो। त्यसमा चाहिँ बच्चालाई रुगा लाग्यो सँगसँगै भिज पनि भयो, छातीबाट आवाज आउन थाल्यो भनेदेखि चाहिँ हो उसलाई आस्थमा हुनसक्छ। दुईचोटि तिनचोटि भइसक्यो भनेदेखि चाहिँ डेफिनेटली त्यस्तोमा शङ्का गर्नै पर्ने हुन्छ। र अर्को कुरा भनेको रुगा लाग्यो, रुगा लामो समयसम्म निको भएन, 10 दिन 15 दिनसम्म गयो भनेदेखि र त्यो सँगसँगै सास फेर्न पनि केही गाह्रो भएको हो कि जस्तो भइरहेछ भनेदेखि पनि सस्पेक्ट गर्नु पर्यो र त्यसमा पनि औषधि दिन सकिन्छ। र औषधिले यदि सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भयो, राम्रो भयो भनेदेखि धेरै जसो केसमा चाहिँ त्यो एस्थमा नै हुन्छ।
हजुर। अब जस्तो भनौँ न यो रोग अथवा यो समस्याको बारेमा चाहिँ थाहा पाइसकेपछि अलिकति भनौँ न डर अथवा मलाई कतै केही भइहाल्ने हो कि भन्ने खालको एउटा बिरामीमा अथवा परिवारका सदस्यहरूमा डर हुनसक्छ होइन। विशेष गरी एस्थमा हुने बित्तिकै चाहिँ होइन जिन्दगी नै परिवर्तन भयो अथवा जीवनशैली नै अब बदलिने हो कि भनेर सोच्नु आवश्यक छ कि छैन होला डाक्टर साहब?
डेफिनेटली छैन। र हामीले औषधिसँग डराउने भन्दा पनि रोगको बारेमा बुझौँ, रोग चिनौँ। सबै मान्छेलाई केही न केही रोग हुन्छ। एस्थमा भनेको सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ कोही मान्छे सर्ट टेम्पर्ड छ, जस्तो तपाईँ र ममा म चाँडो रिसाउँछु भने म सर्ट टेम्पर्ड छु होइन, त्यस्तै एस्थमा भनेको चाहिँ सामान्य भाषामा बुझ्नुपर्दा सासको नली चाहिँ सर्ट टेम्पर्ड छ, केही चिज भित्र छिर्यो भने त्यो रिसाउँछ, सुन्निन्छ, त्यसबाट सिक्रिसन्सहरू आउँछ, त्यति मात्रै हो, त्योभन्दा बाहेक केही पनि होइन। र त्यसलाई कन्ट्रोल गर्न सक्यो, औषधिहरू छ हामीसँग, दुई तिनवटा तिन चारवटा औषधि छ, त्यही औषधिलाई डक्टरहरूले युज गर्छन्, त्यसलाई राम्रोसँग र रोगलाई बुझेर त्यो औषधिको प्रयोग गर्न सक्यो भने एस्थमासँग केही पनि डराउनु पर्दैन, बच्चाको एस्थमासँग होस् या ठुलो मान्छेको एस्थमासँग होस्।
अब अलिकति मौसमको कुरा जोडौँ। हुन त औषधि सेवनले पनि अब एउटा भनौँ न अवस्थालाई सन्तुलित गर्नका लागि अथवा नर्मल बनाउनका लागि सहयोग पुर्याउला होइन, तर हुन्छ नि अब कुनै महिनामा एकदमै गाह्रो हुने, जाडोमा गाह्रो हुने, गर्मीमा गाह्रो हुने भनेर मान्छेहरूले आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गरिरहनु भएको हुन्छ होइन। अब एस्थमाको हकमा हेर्ने हो भने चाहिँ के छ, मौसम अनुसार यसले चाहिँ बिरामीलाई सताउने हुन्छ कि हुँदैन त?
Definitely one of the triggering factor भनेको वेदर चेन्ज पनि हुन्छ होइन। जाडोबाट मौसम गर्मीमा जाने, गर्मीबाट जाडोमा जाने मौसमहरूमा चाहिँ धेरै बच्चाहरू चाहिँ एस्थमालाई प्रेसिपिटेट गरेर आइरहेको हुन्छ। डेफिनेटली मौसमको रोल छ, तर त्यो भन्दैमा अब मौसम एकदम सिजनल एस्थमा हुन्छ कि यसलाई, एउटा भनेको चाहिँ ट्रान्जिएन्ट हुन्छ, इन्फेक्सनको बेला मात्रै हुन्छ, अरू बेला हुँदैन। अर्को भनेको चाहिँ सिजनल, यस्तो सिजन चेन्जको बेलामा हुन्छ, र अर्को चाहिँ पर्सिस्टेन्ट हुन्छ, भइरहन्छ होइन। यो वान अफ the variant हो एस्थमाको।
सबैलाई एउटै खाले समस्या हुन्छ कि हुँदैन अथवा एउटै मौसममा चाहिँ गाह्रो हुने भनेर?
सिजनल समस्या लगभग एउटै हुन्छ, जुन सिम्टम्सहरू छ लगभग एउटै हुन्छ, खालि कति लास्ट गर्छ भन्ने कुरा मात्रै हो। अब सिजनल छ भने चाहिँ सिजन चेन्जको बेलामा बढी हुन्छ, अरू बेला ठिक हुन्छ बच्चा। यस्तोमा चाहिँ अब कहिलेकाहीँ हामीले सिजन अनुसार सिजनमा मात्रै पनि औषधि दिनुपर्ने पनि हुन्छ, त्यस्तो टिपिकल छ भनेदेखि। होइन भने अब कसै कसैलाई चाहिँ रेगुलर सधैँ नै भइरहने पनि हुन्छ।
अब अलिकति कुरा गरौँ भ्रमहरूको बारेमा। हुन्छ नि जस्तो कुनै एकजनालाई चाहिँ यो समस्या भएको छ, उपचार भयो र उहाँले कुनै आफ्नो अनुभव साट्नुहुन्छ, अर्को मानिसले त्यही बुझ्नुहुन्छ, तर त्यही भन्दा भन्दै धेरै कुराहरू चाहिँ चिकित्सकका नपुग्दै धेरै आफै चिकित्सक बनेर धेरै कुराहरू सिकिरहेको अवस्था हुन्छ नेपाली समाजमा विशेष गरी होइन। अब अस्पतालसम्म आइपुग्दाखेरि विभिन्न भ्रमहरू, विभिन्न आशंकाहरू लिएर आउने बिरामीहरू पनि हुनुहुन्छ होला। कस्तो खालको भ्रमहरू, कस्तो खालको चाहिँ गल्तीहरू बिरामीहरूबाट अथवा हामीहरूबाट भएको छ जसलाई चाहिँ सुधार्न आवश्यक देख्नुहुन्छ त?
डेफिनेटली अब यो एस्थमामा चाहिँ यो चिज एकदमै धेरै नै हुन्छ। जस्तो हामीले सुरुमा डायग्नोज गऱ्यौँ, औषधि प्रेसक्राइब गऱ्यौँ भनेदेखि औषधि नलिने बिरामीहरू चाहिँ एकदम धेरै नै हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ अर्कोचोटि फेरि भयो भने अनि बल्ल ए हो रहेछ भन्ने किसिमको पनि हुन्छ। र अर्को भनेको चाहिँ यो औषधिहरू लिइरहँदाखेरि चाहिँ बानी पर्छ, अब यो छुटाउनै सकिँदैन, यसले साइड इफेक्ट धेरै हुन्छ भन्ने भ्रम चाहिँ एकदमै धेरै छ।
त्यो चाहिँ अब रोगको प्रकृति हेरिकन यो आवश्यक छ, साइड इफेक्ट भए पनि एकदमै कम छ भन्ने चिजहरू हामी बुझाउँछौँ होइन। र अर्को कुरा भनेको बिरामीको कन्सर्न भनेको सानो बच्चालाई हामीले एस्थमा भनेर लेबल गरिसकेपछि सेकेन्ड क्वेसन जहिले पनि के हुन्छ भने कहिले ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो सोधिहाल्नुहुन्छ अथवा सोचिहाल्नुहुन्छ। यसमा चाहिँ सानो बच्चाहरूलाई चाहिँ धेरै जसोमा यदि बुवा आमालाई आस्थमा छैन भनेदेखि चाहिँ उमेर बढ्दै गएपछि चाहिँ सिम्टम चाहिँ इम्प्रुभ हुँदै जान्छ धेरै जसोमा, तर सबैमा हुन्छ भन्ने छैन, धेरै जसोमा हुन्छ। तर ठुलो भइसकेपछि एस्थमा डायग्नोज भइसकेको छ भनेदेखि चाहिँ एस्थमा ठिक चाहिँ हुँदैन, यो ट्रिटेबल कन्डिसन होइन, यसलाई कन्ट्रोल गर्न सकिन्छ। रेगुलर औषधिको सेवनबाट औषधि लिएर चाहिँ यसलाई कन्ट्रोलमा राख्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझाउन आवश्यक हुन्छ।
अब जनचेतनाको कुरा गरिराख्दाखेरि चाहिँ नेपाली समाजमा यसको बारेमा अथवा एस्थमाको बारेमा, यो रोगहरूको बारेमा र बालबालिकाहरूमा हुने चाहिँ अरू पनि समस्याहरू छन् नि होइन, यसको बारेमा चाहिँ जनचेतना अभिवृद्धि कतिको आवश्यक देख्नुहुन्छ?
एकदमै आवश्यक छ होइन, किनभने सास फेर्न गाह्रो हुने बित्तिकै निमोनियामा पनि सास फेर्न गाह्रो हुन्छ, एस्थमामा पनि हुन्छ, तपाईँले भन्नुभयो जस्तै रुवा लाग्दा पनि हुन्छ होइन। त्यो चिजहरू चाहिँ अब बिरामीलाई चाहिँ सिम्टम मात्रै हेरेर एस्थमा हुँदैन, तर केही चिजहरू हेरिसकेपछि तपाईँलाई यदि एस्थमा भनेको छ भनेदेखि डेफिनेटली केही चिजहरू चाहिँ तपाईँले आफ्नो तर्फबाट पनि गर्नुपर्ने हुन्छ, बच्चालाई केही चिजहरूबाट जोगाउनु पर्ने हुन्छ, धुम्रपान गर्नु भएन होइन, यस्तै चिजहरू चाहिँ औषधि कसरी लिने, रेगुलर कसरी लिने, औषधि चिकित्सकको सल्लाह अनुसार कसरी घटाएको छ त्यो चिज प्रष्ट हुने, यो चिजहरू चाहिँ बुझाउन आवश्यक हुन्छ। र त्यसको लागि चाहिँ डेफिनेटली एस्थमा अवेरनेस प्रोग्रामहरू चाहिँ रेगुलर गरिरहनु पर्ने हुन्छ। जस्तो कि हाम्रो मेजर हस्पिटलहरूमा अलमोस्ट सबै हस्पिटलमा चाहिँ एस्थमा क्लिनिक भनेर अलग्गै सञ्चालन गरिरहेको हुन्छ। हप्ताको एक दिन दुई दिन चाहिँ एस्थमा भएकै बच्चाहरूलाई चाहिँ हेर्ने भनेर गरेको हुन्छ। अब त्यस्तोमा चाहिँ त्यो प्रोग्राम अन्तर्गत चाहिँ एस्थमा अवेरनेस प्रोग्राम हरेक बच्चालाई चाहिँ अथवा मासमा त्यो बच्चाहरूलाई बोलाएर चाहिँ कसरी के हो त एस्थमा भनेको, कसरी यसलाई प्रिभेन्ट गर्ने अथवा कसरी यसबाट बचे, यो औषधि सेवन गर्ने भन्ने चिजहरू चाहिँ रेगुलर गरिरहनु आवश्यक हुन्छ र त्यो धेरै हदसम्म गरिरहिया पनि छ होइन अस्पतालहरूमा।
अब कस्तो पनि हुन सक्ला भने धेरै रोगहरूमा सुनिन्छ नि, जस्तो रोग भइरहेको हुन्छ आफूभित्रै तर थाहा हुँदैन। हुन त एस्थमामा चाहिँ अब सास फेर्नै गाह्रो भएपछि परीक्षण गर्दाखेरि थाहा हुनसक्छ, तर थाहै नपाइकन बसिरहेको अवस्था चाहिँ हुन सक्छ कि सक्दैन होला?
हुनसक्छ। जस्तो एस्थमा सबैलाई सास फेर्न गाह्रो हुन्छ भन्ने छैन। कसै कसैलाई के हुन्छ भने खेल्दाखेरि, दौडिँदाखेरि, हाँस्दाखेरि, रुँदाखेरि सास फेर्न गाह्रो हुन्छ, त्यो एकछिनमा आफै ठिक भएर जान्छ। तर यसलाई इग्नोर गर्न चाहिँ मिल्दैन, किनभने आज अलिकति गाह्रो भयो, भोलि अलि बढी होला, पर्सि त्यो लाइफ थ्रेटनिङ पनि हुनसक्छ। त्यही भएर त्यस्तो भइरहेछ भनेदेखि चाहिँ चिकित्सकको सल्लाह लिनु नै राम्रो हुन्छ भन्ने हुन्छ। डेफिनेटली एस्थमामा रोग लुकेर बसेको धेरै उदाहरणहरू छ। बच्चाको वेट राम्रोसँग नबढ्ने, बच्चाले राम्रोसँग पढ्न नसक्ने, बार बार इन्फेक्सन भइरहने, हस्पिटल जाने, हस्पिटलमा एन्टिबायोटिक दिने र रोग चाहिँ लामो समयसम्म डायग्नोज नभइकन बसेको अवस्था धेरै नै हुन्छ।
अब हामीले थाहा पाइसक्यौँ कि यसलाई चाहिँ पूर्ण रूपमा उपचार भन्दा पनि यसलाई कम गराउँदै अथवा यसबाट चाहिँ हुने समस्याहरूलाई चाहिँ रोक्दै अगाडि बढ्न सकिन्छ होइन। कुन हदसम्म अथवा कुन अवस्थासम्म चाहिँ बिरामीहरू अस्पताल आइपुग्नु भयो भने चाहिँ उहाँको उपचार एकदमै राम्रो हुन सक्ला त?
जुन मैले भने त्यो सिम्टमहरू भएको अवस्थामा आउनुभयो भने त्यसलाई धेरै नै कन्ट्रोल गर्न सकिन्छ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो यति नराम्रोसँग हुन्छ कि सासको नलीहरू चाहिँ पुरै ब्लक भइदिन्छ, गर्दाखेरि फोक्सोमा हावा जान नै बन्द हुन्छ अथवा एकदम मिनिमल जान्छ। त्यस्तो अवस्थामा चाहिँ बच्चालाई सघन उपचार कक्षमा आइसियुमा राखेर उपचार गर्नुपर्ने र विभिन्न प्रकारको सुईहरू दिनुपर्ने, कहिलेकाहीँ मेसिनमा राख्नुपर्ने, भेन्टिलेट गर्नुपर्ने अवस्था पनि आउँछ। धेरै कममा आउँछ तर आउँछ। र त्यस्तो भयो भनेदेखि चाहिँ आउटकम चाहिँ केही नराम्रो हुने सम्भावना हुन्छ, लाइफ थ्रेटनिङ पनि हुन्छ। जस्तो हामीले एस्थमालाई इभ्यालुएट गर्दाखेरि महिना महिना इभ्यालुएट गर्दाखेरि चाहिँ हामीले हेर्छौँ कि गएको वर्षमा कतिचोटि त्यो सासको नली फुलाउने खालको औषधिहरू बिटा एगोनिस्ट भन्छ त्यो युज गर्नुभयो, आइसियुमा एडमिसन भयो कि भएन, हस्पिटल एडमिसन भयो कि भएन, भेन्टिलेटेड भयो कि भएन भन्ने चिज चाहिँ हरेक भिजिटमा चाहिँ इभ्यालुएट गर्ने गरिन्छ। त्यही भएर डेफिनेटली त्यो त्यस किसिमले आउनुभयो भने चाहिँ आउटकम केही नराम्रो पनि हुनसक्छ।
एस्थमा भइसकेका मानिसहरूले चाहिँ कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ? हुन त थोरै उठायौँ, तर सधैँ सम्झिनका लागि, किनकि उहाँहरूको लागि चाहिँ यो क्रोनिक भएको हुनाले चाहिँ के कस्ता कुरालाई सधैँ ध्यानमा राखेर हिँड्नुपर्छ त?
पहिलो चिज भनेको डक्टरको सल्लाह अनुसार औषधि रेगुलर युज गर्नु पर्यो, सही तरिकाले युज गर्नु पर्यो, हस्पिटल रेगुलर बोलाएको टाइममा फलोअप गर्नुहोस्। त्यसपछि घरमा जुन मैले भने होइन, धुलो धुवाँ यस्तो चिजहरूबाट जोगिनुहोस्। अरू केही चिज छ, रुगाहरू लागिरहने समस्या छ भने आफ्नो डक्टरलाई भन्नुहोस्। र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको घरमा कसैले पनि धुम्रपान नगर्नुहोस्, किनभने धुम्रपान भन्ने चिज यस्तो हो, त्यो गऱ्यो भने औषधिको इफेक्ट केही पनि कामै गर्दैन, त्यही भएर त्यो नगरिदिनुहोस्। यही चिजहरूमा ध्यान दियो भने एस्थमा पूर्ण रूपले कन्ट्रोलमा रहन सक्छ। कहिलेकाहीँ खोकी लाग्न सक्छ, सास फेर्न गाह्रो हुनसक्छ, तर त्यसलाई पनि कन्ट्रोल गर्न सकिन्छ।
अब अन्त्यमा सबैलाई के सल्लाह दिनुहुन्छ जसले चाहिँ एस्थमालाई एउटा जटिल रोग भन्दा पनि यसलाई हुन्छ नि एउटा अब समाजमा कसैलाई एस्थमा भएको छ भने चाहिँ होइन उसलाई अलिकति भेदभावको दृष्टिकोणले हेर्नेसम्म पनि पाइन्छ कतिपय ठाउँमा होइन। सामाजिक रूपमै जनचेतना अभिवृद्धि सँगसँगै चाहिँ सकारात्मक सोच, एउटा एस्थमा भएका बिरामीहरू पनि अरू जस्तै सक्षम छन् भन्ने कुराहरू बुझाउन पनि आवश्यक छ होइन। के छ यहाँको तर्फबाट चिकित्सकका रूपमा?
त्यही हो, यो नर्मल कन्डिसन हो, मैले अघि पनि भनेँ होइन, नर्मल अलिकति हाइपर रियाक्टिभ एयरवे भन्छ होइन, अलिकति रियाक्टिभ एयरवे मात्रै हुन्छ, नर्मल लाइफ हुन्छ, केही फरक पर्दैन। हामीमध्ये धेरैजना छौँ जो रेगुलर पफ युज गर्छौँ, कसैले केही इफेक्ट केही पनि गरेको छैन, लाइफ त्यस्तै गरी चल्छ। त्यही हो, रोगलाई राम्रोसँग चिन्यो भने यो चाहिँ नर्मल लाइफ हुन्छ, यसमा त्यस्तो आत्तिनुपर्ने डराउनु पर्ने केही पनि छैन। र पेरेन्ट्सहरूलाई, बुवा आमालाई म यति चिज भन्छु कि बार बार खोकी लागिरहेछ, सास फेर्न गाह्रो भइरहेछ, बच्चा लगातार धेरै बिरामी भइरहेछ र फ्रिक्वेन्ट एन्टिबायोटिक युज गरिरहनु परेको छ भनेदेखि एकचोटि सोच्नुहोस्, एकचोटि आफ्नो चिकित्सकसँग सल्लाह गर्नुहोस् कि मेरो बच्चालाई एस्थमा त भएको छैन भनेर। र हो भन्ने भयो भने पनि नडराउनुहोस्, यो कन्ट्रोलमा रहन्छ, पूर्ण रूपले कन्ट्रोलमा रहन्छ। त्यही भएर चाहिँ यो यति चिज बुझ्यो भने हामी धेरै रूपमा स्वस्थ रहन सक्छौँ।
हजुर, हुन्छ डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, हामीलाई एस्थमाको बारेमा यतिका धेरै जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
मलाई पनि जानकारी गर्ने मौका दिनुभयो, आफूले जानेको कुरा, धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ डाक्टर अमृत घिमिरेसँग। उहाँ चाहिँ पेडियाट्रिक पल्मोनोलोजिस्ट अर्थात् चाहिँ उहाँ बाल रोग विशेषज्ञ जो चाहिँ फोक्सो रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यौँ। उहाँ ग्रान्ड इन्टरनेसनल हस्पिटलमा आबद्ध हुनुहुन्छ। आज हामीले गरेको कुराकानी पक्कै पनि लाभदायक रह्यो होला भन्ने आशा गर्दै आजको लागि भने चाहिँ हामीले कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै कार्यक्रमबाट म मनिता पोखरेल पनि बिदा हुन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।